अहिले चाहिँ म यहाँ मन्दिर जाने बाटोतिर हिँड्दैछु। गाउँ डुल्न आएको म चाहिँ यसो हेरेको त यहाँ गोबर देखेँ, गोबर पनि अलिअलि टिपौँ भनेर लगाइरहेको छु, किनभने मैले कौसी खेती गर्छु, त्यसैको कारणले म गोबर पनि टिपेर लान्छु घर। अहिले चाहिँ मैले यहाँ बोरा पनि ठिक पारेँ गोबर टिप्नको लागि। देख्न सक्नुहुन्छ यहाँ ठाउँ ठाउँमा गोबरै गोबर छ, किनभने तल गाई फार्म छ अनि उनीहरूले चाहिँ यहाँ गाई चराउन ल्याउँछ, त्यही भएर यहाँ म गोबर अलिअलि टिप्दैछु। गाई चाहिँ अलि टाढा टाढा बाँधेको कारणले गोबर चाहिँ ठाउँ ठाउँमा छ। अहिले चाहिँ मैले गोबर टिपेर भ्याइसकेँ। त्यसपछि मेरो बुढो खोज्दै आएको मैले, मेरो बुढो चाहिँ यहाँनिर एउटा खसी एउटा पाठी चराउँदैछ, देख्न सक्नुहुन्छ। खसी र पाठी चराउँदैछ मेरो बुढोले। अहिले चाहिँ म गोबर टिपेर हतार हतार मासु लिनको लागि डाँडा बाबा जाँदैछु। देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो बाटो, यो बाटो चाहिँ हाम्रो ढलान हुँदैछ वैशाखमा। अहिले चाहिँ म यहाँ डाँडा पौवा माछा लिँदैछु र यो सुँगुरको कटपिस, यो चाहिँ सुँगुरको मासु लिन गइरहेको छु। अहिले चाहिँ म यहाँ मासु पसलमा आइरहेको छु। ऊ चाहिँ राजेशको श्रीमती, कान्छो छोरो, यहाँ हाम्रो अरू कान्छो भाइ छ। खै त राजेश कहाँ गयो त नि? यो चाहिँ डाँडा पौवामा कुखुराको मासु र खसीको मासु बेच्छ हाम्रो राजेश भाइले। यहाँ डाँडा पौवाको चोकैमा छ, मन्दिर अगाडि। म 2-3 थरी माछा मासु लिएर घर फर्किँदैछु। यो चाहिँ हाम्रो डाँडा पौवा र फस्कोको जाने पुल, यहाँ सानो पुल छ। हामी चाहिँ फस्को चोक आइपुग्यौँ। अहिले चाहिँ हामी मन्दिर र यो नागार्जुन नगरपालिका आइपुग्यौँ। मेरो घर माथि छ। यहाँबाट ठ्याक्कै देखिँदो रहेछ। हाम्रो घर चाहिँ त्यहाँ माथिको तिनवटा हो। फाइनली अहिले चाहिँ हामी घर आइपुगिसक्यौँ। यहाँ देख्न सक्नुहुन्छ मेरो सानो फुच्ची र अर्को ठुलो फुच्ची। बच्चा बदमासहरू हो यो, बदमास यो सानो बदमासहरू हो। यहाँ ठुलो सानो फुच्ची कति चम्किरहेको छ। यहाँ मेरो दुईटा सानो फुच्ची ठुलो फुच्चीहरू देख्न सक्नुहुन्छ। अब यिनीहरूको लागि पनि खाना तयार बनाउनु पर्यो। अहिले चाहिँ मैले यहाँ के अरे फुच्चीहरूको दुईटा फुच्चीहरूको लागि यहाँ खाना पकाएर ल्याइसकेँ। ठुलो फुच्ची हो गरेर चाहिँ उहाँ ठुलो फुच्ची भोकले रिसाइरहेको छ।
यहाँ चाहिँ मैले सादा भात, मासु र भात सादा। सानो फुच्चीलाई मासु दियो भने जुगा पर्छ बदमास, त्यही भएर उसलाई चाहिँ म मासुको झोलसँग मात्रै दिन्छु। ठुलो फुच्चीलाई चाहिँ मासु समेत भात राखिदिन्छु। ए बदमास भयो है। मेरो ठुलो फुच्चु, हेर्नु मेरो ठुलो फुच्चु, यहाँ सानो फुच्ची ले खाँदैछ। अब चाहिँ हाम्रो सुत्ने टाइम भयो।